संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा डाक्टर मनोजकुमार शर्मालाई सिफारिस गरेको छ। यसअघि नै न्याय परिषदले प्रधान न्यायाधीश पदका लागि सर्वोच्च अदालतका 6 जना न्यायाधीशको नाम सिफारिस गरेकोमा संवैधानिक परिषदले बिहिबार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षीय उमेर हदका कारण गत चैत 18 गतेदेखि अवकाशमा गएसँगै यो पदका लागि सर्वोच्चकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लसहित कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोजकुमार शर्मा र डाक्टर नहकुल सुवेदी तथा तेल प्रसाद श्रेष्ठको नाम न्याय परिषदले संवैधानिक परिषदको सचिवालयमा पठाएको थियो। संविधानको धारा 129 को उपधारा 3 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य हुने उल्लेख गरिएको छ। त्यो उपधारा अनुसार नै 3 वर्ष अवधि पुगेका सबै न्यायाधीशको नाम परिषदले सिफारिस गरेको हो। शर्मा न्यायपालिकाको इतिहासमै पहिलो पटक विद्यावारिधि गर्ने प्रधान न्यायाधीश सिफारिस हुनुभएको हो। उहाँले मुद्दा फर्च्यौटमा सर्वाधिक उच्च रेकर्ड कायम गर्नुभएको छ। न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजनाको अवधिमा भएको कार्य सम्पादनको वस्तुगत मूल्याङ्कन गर्दा डाक्टर शर्मा अरू समकालीन न्यायाधीशहरूको तुलनामा निकै अगाडि देखिनु भएको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतको तथ्याङ्क अनुसार प्रधान न्यायाधीशका लागि प्रस्तावित न्यायाधीशहरूमध्ये डाक्टर शर्माले 7388 मुद्दा र निवेदनहरूको अन्तिम टुङ्गो लगाउनु भएको छ। त्यसैले वरिष्ठताको आधारमा नभई योग्यताको आधारमा शर्मालाई सिफारिस गरिएको सचिवालयको तर्क छ। तर प्रधान न्यायाधीश सिफारिसमा विधि र परम्परा मिचिएको भन्दै विपक्षी दलहरूले भने आपत्ति जनाएका छन्। परिषदको बैठकमै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेम्बेले प्रधान न्यायाधीश सिफारिसको निर्णयमा फरक मत राख्नु भएको छ। संसदीय सुनवाई समितिले अनुमोदन गरेर राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। डाक्टर शर्मा प्रधान न्यायाधीश नियुक्त भएमा उहाँको 6 वर्षे कार्यकाल 2089 असार 4 सम्म हुनेछ।